Hello and what is up guys, new day new vlog अनि welcome to Babin Rai vlog भन्नु पऱ्यो। सधैँ चाहिँ आज पनि डेली भ्लग लिएर आएको छु। अनि आजको दिन पनि कलेज त जाँदैछु, तर यसो पानी परिरहेको छ, त्यही भएर भ्लग चाहिँ यहीँबाट स्टार्ट गरिदिएको भन्नु पऱ्यो। सो अब बाइक राइड त देख्न सक्नुहुन्न, आज त पानी परिरहेको छ। सो म चाहिँ रेनकोट लगाएर जान्छु। सो अब सिधै कलेजतिर भेटौँला। सो इन्जोय the vlog भन्नु पऱ्यो। अनि नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र भ्लगलाई स्टार्ट गरौँ। सो इन्जोय the vlog.
हजुर, यता सक्यो मार्केटिङमा?
सकिसक्यो?
किन आएको तिमीहरू पानीमा बस्दै? What is the reason behind that? मलाई म फोटो पठाइदिइहाल्नु।
अल्छी लागेर। तिमी किन
मेरो त बाध्यतै थियो आउनुपर्ने।
मेरो नि बाध्यता थियो। यसलाई चाहिँ मैले कर गरेर ल्याएको।
ए है, 4 वर्ष नि सक्यो है।
डङ्क्यो यस्ता गीत बिहान बिहान डङ्को गीत है। सो आज चाहिँ हाम्रो कलेजको लास्ट दिन है, के भन्न चाहन्छ त नरेन्द्र?
के न केही कोही आयो पो भन्नु त, कोही आएको छैन।
हाम्रो सिजना के भन्न चाहन्छ त कलेजको लास्ट दिनमा?
म के भन्दिनँ, उयोहरूलाई सोध न।
अरुणा के भन्न चाहन्छ?
भन्दिनँ, बाई बाई।
त्यति मात्र, केही भन्न चाहदिनँ?
उजुन लगाइसक्यो।
एक शब्द भन्नु भन्दाखेरि एक शब्द,
किनभने निशब्द छु म।
निशब्द। ढोङ सर के भन्न चाहन्छौ त?
के सपना त नि।
सो आज चाहिँ हाम्रो कलेजको लास्ट दिन अनि हाम्रो आएको जति हामी यति हो। अब के गर्नु, अब
आज
It's all in the
आज अनएक्सपेक्टेड है।
सुजनाले हामीलाई खाजा खुवाउँथ्यो है त्यो टप हानेकोमा। ओ सुजना,
it's all
हजुर।
यति यति यति
in the morning.
के तपाईँ?
1 2 3 4 5 जनाकोमा टप हानेकोमा खाजा खुवाउनुपर्छ है। You need to feed us है ब्रो।
भन्नु बित्तिकै
82 सालको
थाहा नै थिएन आज
आज त सर हाम्रो लास्ट दिन रहेछ, के भन्न चाहनुहुन्छ त?
आज खाजा खुवाउनुपर्छ।
हजुर,
लास्ट दिन रहेछ, अब के भन्न चाहनुहुन्छ त?
ए कलेजकै कि यो 81 सालको?
हजुर, होइन, हाम्रो
हाम्रो दुवै भन्नु पऱ्यो, हाम्रो त आधादेखि छुट्टी नै नि त सर।
चाहिँ के।
त्यसो हो भने 82 साल लाग्यो।
हजुर
तपाईँहरू सबैलाई शुभकामना।
धन्यवाद।
अनि एक्जाम आइरहेछ भने त्यसको प्रिपरेसन पनि दह्रोसँग गर्नु होला।
धन्यवाद सर, सेम टु सर। त्यो त गर्नै पऱ्यो सर।
पार्सियलको त सानो फी पर्दैछ सेन्टर।
होइन, यो अहिले निस्केको चाहिँ पार्सेलहरू
त्यही त, अब हाम्रो पनि त्यतै पर्छ कि।
अहिले चाहिँ
मेबी सेन्टरको कुरा भोलिका दिनमा आउँछ।
परोस्।
सरले आज खाजा खुवाउने होइन?
के हो अब यो?
सो आजको क्लास पनि अब यस्तै हो, क्लास त भएन भन्नु पऱ्यो। आज कोही पनि आएको छैन, सायद दुईजना हामी तिनजना मात्र हो। अब चाहिँ यसो बाहिर निस्किन लागेको भन्नु पऱ्यो। आजको कलेज पनि अब सक्यो, अब भोलि पनि लास्ट हुन्छ भन्ने एउटा एक्सपेक्टेसन थियो, तर छैन रहेछ। सो अब यति। अनि के भन्न चाहन्छौ त हाम्रो अन्तिम दिनमा?
अन्तिम दिनमा के भन्ने, 4 वर्षसँगै बिताएको छ होइन, 4 वर्ष जे जसरी बित्यो यताउति जे भए पनि बित्यो होइन, सँगै बित्यो।
बित्यो।
के छ कसो छ, सबैजनालाई बेस्ट अफ लक। को कता पुग्छ अब कति वर्ष होइन, अब कोसँग भेट हुन्छ कि हुँदैन, धेरै जसोसँग त भेटै हुँदैन होला। तर
सबैको आफ्नो हो भन्नु पऱ्यो। अब स्कुल लाइफमा पनि त्यस्तै हो, सबैजना भेट्ने त हो नि त, तर कता कता अब केही ओकेजनमा भेटेला नि।
अब के भन्नु, अब सबजनालाई बेस्ट अफ लक भन्छु। अनि सबजनालाई केही एउटा माथि ठाउँमा देख्न चाहन्छु। सबजना काइन्ड होस्, सबजना मिलेर अगाडि बढोस् भन्न चाहन्छु। अरू के भन्नु, अरू
त्यस्तै हो, नमरे बाँचे दैवले साँचे फेरि भेटौँला होइन। अरे अरे
अनि
सबजनामा को पर्छ त?
सबजनालाई thank you होइन, सब त्यो जर्नीसम्म आइपुग्यो, सबजनालाई कति कुरा लर्न गरियो एकअर्कामा होइन। अनि best of luck for upcoming exam. अनि wish you all the best and very very happy.
happy new year पनि
I am very happy for all of you and I will always be supporting all of you guys in background. La, peace out. I will, I might, I के होइन, I will miss you all, miss you guys,
so यस्तो छ गाइजहरू, अब आजदेखि अब प्रायः त भेट हुँदैन होला। अब हेरौँ बाटोमा एउटै बाटोको रुट परे भेटौँला होइन।
I will miss you guys.
सो अब चाहिँ हामी निस्किन लागेको।
Hami College बाट निस्किएर, we plan to go out to Subarnachar.
Hello guys, हामी आज कलेज सक्यो, आज लास्ट डे हो गाइज। हाम्रो चाहिँ कलेज सक्यो अब आज चाहिँ गाइज, हाम्रो चाहिँ कलेज सक्यो होइन। अब आज लामो, it was a long journey but it ended well. के भन्ने अब लाज लाग्यो। अनि पानी परिरहेछ, रमाइलो छ पानी पर्दा। पानी यो पानीमा भिज्नु चाहिँ हेर्न पर्ने होइन, त्यही नि अब पानी मनपर्छ, त्यही परिहाल्यो। केटाकेटी अब गएर। अनि आज चाहिँ कलेजमा म भविन तिनवटा मात्रै थियो, रमाइलो गर्नु त भएको छैन, अनि सबजना थियो तर अब नयाँ जर्नी स्टार्ट हुन्छ फेरि। अनि
नयाँ साल नयाँ जर्नी।
मलाई लाज लाग्छ अब।
यो त नयाँ सालको लागि हो, नयाँ सालको लागि।
हँ? नयाँ सालको लागि। मलाई मम्मीले त नबिज भन्नुभएको थियो, अब मेरो अब गाइज हामी चाहिँ धेरै टाढा होइन, यहीँ हाम्रो मन्दिर श्री सुवर्णेश्वर मन्दिर गइरहेको छु।
के भन्छ यतापट्टि बालेर
अनि त्यो ठाउँ राम्रो छ, त्यहाँ जान्छु भविन म अनि भविन र म मात्र। अनि अब 4 बजीतिर अब रमाइलो यहाँ कपाल कति लामो रहेछ। चिया अब चाहिँ चिया खानुपर्छ क्या, भयो मिठो हुन्छ। त्यहाँ छ यताबाट बाटो छ भने थाहा छैन मलाई त। कस्तो राम्रो है तर।
थाहा छैन यहाँ
अह
कस्तो अब थाहा छैन।
घुम्ती त कडा रहेछ। बिस्तारै लग त। होइन हिँड हिँड, आफ्नै पेसमा हिँड।
योभन्दा त तान्नु परेन। अझ माथि अर्को के अरे, अर्को चाहिँ के डाँडा अरे माथि झ्याम्पे डाँडातिर त यता लास्टै हिलो हुन्छ, यस्तो खस्छ क्या।
झ्याम्पे डाँडा यत्रो माथि चढ्नुपर्छ र थाहा थिएन यार। तिमीले कहाँ जाँदा मलाई भवनले बेच्नु आँटेको जस्तो छ गाइज।
तिमीले कुन मन्दिर भने त्यो ठ्याक्कै त्यो वर्षाहरूको घरतिर आउँछ नि, एउटा मन्दिर छ नि, पिकनिक स्पट छ नि त्यहाँ भने होइन।
अँ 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 गाइज हामीले बाघ आज बाघ देखेको थियो अघि नै भर्खरै, मिस भइहाल्यो।
मै बाघ मात्र बाँकी छ भन न, मै बाघ मात्र बाँकी छ भन न।
अब एउटा मात्रै बाघ बाँकी छ, त्यो चाहिँ म हो। अर्को चितुवा पनि छ यहाँ, ए बाइक चलाइरहेको छ चितुवाले चाहिँ, 20को स्पिडमा दौडिरहेछ।
पनि कम छ होला यता।
कहाँ जान्छु भनेको चाहिँ कहाँ।
तिमीले त हो भन्दाखेरि हो भन्छ यो।
ल ल my sorry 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 sorry.
ओ बेसी कम दिएको
मलाई थाहा भइसक्यो कहाँ पुगिसक्यो, गुन्डु पुगिसक्यो भने थाहा पाइसक्यो। तर राम्रो छ, नआएको धेरै भएको थियो। कस्तो राम्रो देखाएर क्वालिटी देखाइरहेको छ यार अहिले, डाइनामिक भएर रहेछ है इन्भाइरोमेन्ट।
यो ठुलो बाटो रहेछ, ठुलो बाटो पो रहेछ।
ए चिप्लो बाटो लड्यो भने भ्लग तिम्रो चल्छ थाहा छ भमिन अब ल।
चिप्लिँदो रहेछ त। त्यही
अनि यसरी लडेँ म भनेर होला है।
लड्यो
हामी चाहिँ गुन्डु आइपुग्यो गाइज विदाउट प्लानिङ। यस्तै हो, प्लान बिना अगाडि हिँड्यो भने। अब यहाँ सिधै हिँड।
हुन्छ। यता हो हामी जाने त।
ए यता हो, राइट हो।
हामी राइट जाने, यता गएर त्यो पुलिङ छ नि प्याच भएको, त्यहाँ पुग्छ।
अँ ए यताबाट जानुपर्छ हो, राइटबाट।
कता पुग्दैन यहाँबाट, यहाँबाट ठिमी पुग्छ।
कहाँ पुग्छ त?
त्यो अघिको हाम्रो
मेन रोड भएन, मेन रोड होइन, मतलब पिच रोड।
पिच रोड पनि पुग्दैन, अफ रोडै अफ रोड यो त।
अफ रोड होइन तर अनि अफ रोडबाट तल झरेपछि पिच रोड पुग्दैन त।
उ त्यो अगाडि चाहिँ पिच रोड आउँछ त्यहाँ भन्यो भने तिमीले
अँ अब यहाँ एकछिन बसौँ न, यहाँ आइसकेपछि यहाँ एकछिन बस्ने त कुरै त रहन्छ फेरि है।
किन चिया पाउँछ होला, चिया पाउँछ उता, तर बिहान बिहान चाहिँ राख्दैन होला, काम गर्दा त पनि होला।
छैन रहेछ,
मान्छे छैन।
कुन चाहिँ ठाउँ यहाँ खिच्ने
तिम्रो फोटो खिचिदिउँ भबिन, यहाँ खिचिदिउँ तिम्रो फोटो
यहाँ।
स्ट्यान्डमा हो यहाँ। यसरी लडेमा गाइस।
सो हामी चाहिँ यहाँ गुन्डुतिर आइसकेका छौँ है गाइजहरू, टक्क लगाएर। बिहानको भ्यू त दामी छ, तर अलिक चिसो चिसो चाहिँ अति चिसो भयो। सो यस्तै छ है भन्नु पऱ्यो। सो गाइजहरू टक्क लगाएर अहिले चाहिँ नरेन्द्र राइडर छ अनि म पछाडि बसिरहेको छु है। सो हामी चाहिँ अगाडि खै नरेन्द्रले कहाँ लग्ने अरे जाँदैछौँ। सो अगाडि भेटौँ है त्यसरी। बाटो चाहिँ अफरोड छ। माटैको सिरानी खोटाङ जिल्ला रिक्तेल बजार, रिक्तेल बजार लै जानमा आउँछौ हजार। सो हामी चाहिँ कता पुग्यौँ थाहा छैन, डाँडातिर आइपुग्यौँ है। यता लेफ्ट है दामी छ। सो यस्तै छ है गाइजहरू, साथी हुनुहुन्छ यता। सो यस्तै छ आजको दिन, अब जे जस्तो भए पनि आज लास्ट दिन भनेर हामी चल्दै कति पछि भेट हुन्छ थाहा छैन। सो यस्तै छ है। चाहिँ टक्क लगाएर मास्क लगाइदिएको चिसो छ नि त, हल्का भए पनि कपाल जोगिन्छ, टाउको जोगिन्छ भनेर। सो हामी चाहिँ गोकर्णेश्वर कि के अरे सुवर्णेश्वर जाँदैछौँ है। मलाई ठ्याक्कै चाहिँ ठाउँ थाहा छैन, ठाउँ त थाहा होला तर नाम चाहिँ थाहा छैन मलाई। यस्तै छ,
ए भबिन, यहीँ उ भएको थियो नि त्यो गाडी एक्सिडेन्ट।
के हो र
त्यो दाइ यहीँ एक्सिडेन्ट भएको थियो नि।
थाहा छैन मलाई। अन्त कोट पो रहेछ, मैले यादै गरेको थिएन। हामीले चिया खाएको अस्ति उतै हो क्या अलिक अगाडि। कुनै यही मन्दिर हो नि? ए I have never went है, आउनु चाहिँ आएको छु तर गएको छैन। सो हामी त्यस्तो दामी ठाउँमा आइसक्यौँ है भन्नु पऱ्यो। सो हामी चाहिँ यता लाग्छौँ है गाइजहरू, कता हो थाहा छैन मलाई। नरेन्द्र राइडर छ अहिले हाम्रो, राइडरको नाममा हामी चाहिँ कहाँ आमामा दामी।
राइडरले होइन, हामीले एक्सिडेन्ट भएको।
अन्त राइडरले झन्डैले एक्सिडेन्ट पार्यो, हल्का टङ स्लिप भन्ने जस्तै टायर स्लिप भएर हो। कारण छ हौ गाइजहरू, फेरि गोप्रोमा चाहिँ चार्जै छैन कि यसपालि। कता हो? माथि हो मन्दिर?
के घर के घर?
आइत नि त यार, मन्दिर चाहिँ यही रहेछ गाइजहरू, के होइन मलाई थाहा छैन यार, थाहा नहुनेलाई जे भनेर पनि भयो। ठाउँ चाहिँ दामी छ, तर गोप्रोमा चाहिँ फेरि टु बी अनेस्ट चार्जै छैन क्या। मैले झन् चार्ज छैन भनेर अर्को लगाएको, झनै यसमा चाहिँ चार्ज रहन्छ। हिजो फेरि केटाहरूलाई
मन्दिर
अन्जान अनि के अरे के भन्छ त, अपरिचित मान्छेलाई जे भन्दा पनि पत्याउनु पऱ्यो नि त। सो हामी चाहिँ मन्दिरतर्फ लाग्दैछौँ। हाम्रो बाइक चाहिँ त्यहाँ तल पार्किङ छ। अनि लुक एट the view, यत्तिकै भ्यू चाहिँ चाहिन्छ है। ओ म हिँड्न सक्दिनँ आजकल, उकालो त्यो ब्याग बोको मेरो उचालो ब्याग कति छ
किन ल्याएको नि आज लास्ट डेमा?
आजलाई होइन, म जहिले ल्याउँछु नि त बुक त।
सेकेन्ड लास्ट डेमा।
ए ला मिसले बुक दिन्छु भन्नुभएको थियो
कुन भयो? उहाँले लानु भएको थियो?
होइन, मिसकै बुक हो क्या। यति उकालो चढ्दा थाक्छ यार म।
महादेव
हामी चाहिँ के सुवर्णेश्वर रे, सुवर्णेश्वर मन्दिर तर प्रस्थान गऱ्यौँ।
जाने नै
जाउँ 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 जाउँ।
महादेव
म कति धेर रहेछ यो चाहिँ के हुन चाहिँ एकछिन।
ऊ हुँदैन।
सो हामी चाहिँ सुवर्णेश्वर मन्दिरको दर्शन गर्दैछौँ। यति नजिक भएर पनि थाहा हुँदैन यार मान्छेहरूलाई भन्दा पनि मलाई नै थाहा हुँदैन भन्नु पऱ्यो। सो यसो ढोकिदिउँ, के भन्छ अरे भन्न चाहिँ नरेन्द्र?
सुवर्णेश्वर
होइन होइन, यस्तो ढोक्दाखेरि के भन्छ नि, हर हर महादेव है।
हर महादेव।
अनि भ्यू पनि देख्न सक्नुहुन्छ। लुक एट the view गाइजहरू, यस्तो छ है। यहीँको बासिन्दा भएर थाहा हुँदैन यार, टु बी अनेस्ट यस्तै छ है। हर हर महादेव। हाम्रो कुकुरजी पनि यहीँ हुनुहुँदो रहेछ। थाहा नहुनु पनि गाह्रो छ हौ।
नभए पनि गाह्रो छ हौ।
अन्त होइन, यहीँको थाहा थिएन मलाई, होइन उताबाट जहिले जान्थ्यौँ कि हामी, यताको बाटो कहाँ पुग्छ भन्ने अब थाहा नै थिएन नि त। सो यस्तै छ भन्नु पऱ्यो।
यहाँ हाम्रो सँग डगी पनि छ साथी आएको अब वाइल्ड लाइफ
हाम्रो यहाँको उहाँबाट हेर्दा ठुलो देखाइदिँदा म त यहाँ त सानो पर्छ। उहाँबाट यस्तो माथि थियो नि त।
बुढानीलकण्ठको जस्तै।
हो सो यो यति पनि थाहा थिएन यार मलाई, नरेन्द्रले ल्याइदियो भन्नु पऱ्यो। सो जुत्ता छ त्यो
यहाँ चप्पल खोलेर जाने हो आज जुत्तै त्यो टाढै गर्नु कि
यहीँबाट गरौँ। नमस्ते त भन्नु यो मन्दिरमा त्यसो गर्नुहुन्न थियो, त्यही पनि अब सरी फर that.
न
कस्तो लागिरहेछ त पानीमा रुच्दै?
मलाई लाइक फ्री फिल भइरहेको छु म।
यो त लगाइदिनु पर्ने होला होइन, मन्दिरको मन्दिरै भन्छ नि यसलाई पनि।
मन्दिर त भन्छ नि।
सो अब हामी माथि जान्छौँ है त फेरि। सो मन्दिर रहेछ है। के गोप्रोको मैले फेरि बेट्टी हेरेको थिइनँ क्या, त्यही पछि त लाग्यो। घन्टी पछि बजाइदिउँ। म त आजकल यति हिँड्दा थाक्छ यार, के भएको, हिँड्ने बानी नभएको।
मम्मीले भिजिदिनु भन्नुभएको थियो गाइज।
आजको मम्मीको कुरा टार्दिएको हो, लभ पनि रहेछ त।
आज मम्मी पूजा
सो दामी छ यति भए पनि।
यहाँ अब यहाँ
के गर्ने,
यस्तो गर्ने कि यस्तो गर्ने
कपाल चाहिँ कस्तो भयो तर।
ल अब यता
What is this?
पहिला चाहिँ नन्दीलाई
This is Nandi.
कानमा के विस छ, के विस छ कानमा भन्ने, अनि तिम्रो विस
त्यहाँ भन्नु ल,
तिमी नसुन।
कहाँ सुनेको छैन, नजिकबाट मात्र यसो गरेको। चार्ज चाहिँ हाम्रो फेरि अति कम छ क्या, 9% छ। यहाँ चाहिँ थुनेको हो,
जुत्ता लगाएर जानुहुन्छ कि?
जहिले थुन्छ यहाँ कि कहिले काहीँ मात्र, अकेजनमा मात्र?
होइन म कहिले कहिले
होइन होइन, यहाँ थुना थुन्ने भनेको कि यो
ए यो थुन्या छैन नि यो
होइन, मतलब हुन त ऊ त भनेको क्या, केही अकेजनमा मात्र हुन्छ भनेको क्या, मान्छेहरू भनेको क्या।
के होइन, आज पानी पानी मात्रै नभएको हो त।
ए अरू बेला हुन्थ्यो। सो यस्तो छ है गाइजहरू,
ल यहाँ भ्यू देखाउँछु म।
लुक एट the view गाइजहरू। ठिकै चाहिँ चाहिन्छ तर मन्दिर जस्तो धार्मिक स्थलमा लुक एट the Suryabinayak होइन, के भन्छ यसलाई, भक्तपुर सूर्यविनायक पहाड पनि दामी देखाएर छ।
राधे राधे।
तर कुन दुवाकोट उयो पहाड चाहिँ,
त्यहाँ दुवाकोट ऊ त्यो केएफसी त्यो हस्पिटल देखाएको छ नि ठुलो बिल्डिङ, त्यसको छेउतिर सलागारी।
अनि उयो जङ्गल कि के हो त, सल्लाहगारी हो त। ल चार्ज पनि अति कम छ क्या, त्यही गाडो नत्र
काठमाडौँ चाहिँ उता, काठमाडौँ उता कलङ्की त्यता।
त्यता चार्ज पनि हेर न 7%। बरु अर्को चाहिँ अर्को फेरि 65 कि कति थियो क्या अर्को ब्याट्री, अनि यो चाहिँ कम होला भनेर मैले हिजो चार्ज गरेको थिएँ, त्यो हल्लिरहेको रहेछ क्या। सो यस्तै छ अब, जे भए पनि अब it was a moment भन्नु पऱ्यो, it will be a moment भन्नु पऱ्यो।
त्यो एउटा main.
It was त अब पछि हेरेर पो हुन्छ त होइन। सो दामी छ ठाउँ।
सो हामी चाहिँ हल्का मन्दिर दर्शन पनि गऱ्यो। अब चाहिँ हामी फर्केको है, यसो चिया खान्छौँ। अब गोप्रोबाट चाहिँ भिडियो खिच्न मिल्दैन, ब्याट्री पुरै डाउन भइसक्यो,
अनि भोक पनि लाग्यो।
भोक पनि लाग्यो, लगभग 9 बज्न लागेछ। अब फर्किन्छौँ। सो यति नै अहिलेलाई।
राम्रो छ यता ठाउँ, शान्त छ क्या।
दामी भ्यू त्यस्तो दामी छ है। सो हामी चाहिँ आजको लास्ट भनेको अब चिया खाने हो अनि घर फर्किने भन्नु पऱ्यो है त। चिया त कडक रह्यो। सो फाइनली घर आयो भने त अब सिधै हेरौँ, अब खानासाना खाऊँ, त्यसपछि भेटौँ है त। सो टक्क लगाएर यसो कफी खान लगाएको ड्याडी र म चाहिँ। सो यस्तै छ, अब कफी खाऊँ अनि त्यसपछि भेटौँ है त। म टक्क बनाउँछु अनि ड्याडीलाई लगिदिन्छु, ड्याडी र म खान्छु अनि म पनि यसो हल्का एकछिन काम छ।
धेरै भयो
सो टक्क लगाएर हाम्रो कफी पनि रेडी भयो। अब माथि ड्याडी र म लग्छु, म खान्छु। सो टक्क लगाएर आजको हाम्रो खाजा चाम्रे भात यहाँ बनाउने मान्छे यता दुईजना मान्छे छ, आलु फ्राई चाम्रे भातै आजको खाजा चाहिँ। मम्मी ड्याडीलाई हो, मम्मी ड्याडीलाई होस् सम्झ, टक्क मम्मी ड्याडीलाई पुऱ्याइदिनु।
बङ्गाल भयो यार।
अनि हाम्रो यता पस्किँदैछ सम्झाले, ट्याक्कै लगाएर पुऱ्याइदिउँ है दुईजना मम्मी ड्याडीलाई। अनि त्यसपछि हामी खानुपर्ने हुन्छ है त। आजको भान्से चाहिँ सँगै छ आलु फ्राई यतिको चाहिँ हान्नुपर्ने हुन्छ है फेरि गाइजहरू। सो टक्क लगाएर हामी चाहिँ टक्कै चाम्रे माम खानुपर्ने हुन्छ। And that is bro.
हो।
बाफ लागिहालेछ हाम्रो मोबाइल गोप्रोमा।